यो विद्यालयमा यस्तो गर्छौँ भनेर कसैले पनि गरेको छैन। अहिलेसम्म कुनैले पनि राहत वितरण गरेको छैन, तर मेरो भगवान जस्तो आयो जस्तो लाग्छ।
भगवान जस्तो मान्नुहुन्छ।
हेर्नुहोस् त, कालीकोटमा 6 घण्टा लगाएर हिँडेर कालीकोटको सदरमुकाम मानमा गएर फर्किँदै गर्दा यी दिदीको वेदना, यी दिदीको पीडा, कालीकोटका जनताले कहिले सुख पाउने भन्दै यी दिदी रुँदै हामीमाझ आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, कालीकोटको अवस्था कस्तो छ बुझ्नको लागि भनेर यो दिदीको वेदना तपाईँको माझमा सुनाउन गइरहेका छौँ है।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
हजुरको नाम?
मेरो नाम भरु देवकोटा।
भरु देवकोटा। हामी तपाईँको गाउँमा, तपाईँको स्कुलमा पहिलो पटक राहत लिएर आउँदैछौँ, के भन्न चाहनुहुन्छ?
तपाईँलाई धेरै भगवान जस्तो मान्छौँ म। अहिलेसम्म कुनैले पनि राहत वितरण गरेको छैन, तर मेरो भगवान जस्तो आयो जस्तो लाग्छ।
भगवान जस्तो मान्नुहुन्छ। पहिला कसरी ल्याएको थियो यहाँ?
यस्तो कहिले पनि ल्याएको थिएन। यो विद्यालयमा यस्तो गर्छौँ भनेर कसैले पनि गरेको थिएन।
किन, के समस्या छ दिदी यतातिर?
कुनै के पाइन्छ भन्नु, काम गरेपछि खानु पाइयो, नत्र के पाइयो?
त्यस्तो छ है पीडा।
त्यस्तै छ। अब एउटा बच्चा बिरामी भयो, म जानुपर्छ हेर्नु। बेलुका राति मेरो छोरो बिरामी भयो, अब बिहान गएको हेर्नु, अहिले आउँछु लिएर अहिले
ए, हिजो जानुभयो, बेलुका जानुभयो?
अब बेलुका गएको अहिले हेर्नु। अब यस्तो विगत ठाउँमा अब तपाईँ आयो त मेरो भगवान् जस्तो आयो आयो भन्नु भएन। के छ उता के बिरामी भएको छ, हिजो राति गाउँमा यहाँ पर्थ्यो, अन्त वहीँ बिरामी भएर राति आयो रहेछ।
के भएको छ बाबुलाई, छोरालाई के भएको छ? हजुर,
म उता बिरामी थिएँ, अब उता कहाँ घर आयो भनेर पेट दुख्यो भने नजिक हस्पिटलमा आयो त नजिक हस्पिटलमा लिन आउँछ।
कति घन्टा लाग्छ तपाईँको हस्पिटल जान यहाँबाट?
यहाँबाट हस्पिटल जान 2 घन्टा लाग्छ, 2 घन्टा कहाँ यहाँ 6 घन्टा लाग्छ हेर्नु, 6 घन्टा लाग्छ।
6 घन्टा लाग्छ जान।
6 घन्टासम्म कसरी किन जाने हेर्नु। यो हेर्नु न, यस्तो भिडबाट कसरी जाने? राति के छ यो, उज्यालो छैन, बत्ती छैन, केही सुविधा छैन, गाडी छैन, के छ यो?
सरकारले के भन्छ दिदी यो ठाउँमा?
के भन्छ? भोट चोरेर लिन्छन्, अरू के भन्छ?
भोट मात्रै लिन्छन् है।
भोट मात्रै लिन्छ, सब विकास गर्छौँ भन्छन्, के भन्छन्? लिन चोर्नसम्म काम गर्छन्, अरू के गर्छन्? यो ठाउँमा के गर्छ ल भन्नु? गाडी आएको छैन, केही हस्पिटल छैन, अब केही यहाँ न यहाँ क्लिनिक छ, अब कहाँ दुई चारवटा डाक्टर राखेँ भन्छन्, उही पनि आज जस्तो छ उस्तै छ। अब उनको मिल राख्ने भने, अब कहीँ तेर्ना राख्ने बनाए, कसैको गाई गोरु बान्ने बनाए, यो ठाउँमा के छ सुविधा? ल हेर्नु, यस्तो यो ठाउँमा लास्टै पीडा छ।
यस्तो पीडा छ है,
अब यहाँको मान्छे 3 घन्टा 4 घन्टा लागेर हामीले घट्टो पिसेर ल्याउनुपर्छ हेर्नु। अब मिल लैदिएर त हामी मिल पिनेर खान्छौँ, हामीसँग के छ? अब मेरो बच्चा पढाउनलाई मैले कहाँ 4 घन्टा मेरो छोरो छैन भनेर मात्रै पठाउनुपर्छ यो भिडबाट।
छैन भन्ने गर्छ है।
अब फेरि आउँदैन भनेर पठाउनुपर्छ। अब ढाँडो लाग्यो, भर लाग्यो, यस्तो अब यो जङ्गलमा फालिदियो, तपाईँ कहाँ बुझ्नुहुन्छ? विद्यालय कहाँ छ? यहाँ घरपरि कहाँ छ? यस्तो दुःख छ यो ठाउँमा। तपाईँ आउनुभयो भगवान् जस्तो लाग्यो, यस्तो दुःख छ। अब आया नेताहरू, भोट दिनुहोस् दिदी, भोट दिनुहोस् बहिनी, तपाईँको विकास गर्छु, तपाईँको बच्चाहरूको पनि विकास गर्छु, तपाईँको पनि विकास गर्छु, अब दिनुहोस् सबै भने अब दियौँ, छपाछप छपायौँ। अब उनका जोइ छोरी पाल्नु परेको छ, दुःख परेको छ, सङ्कष्ट परेको छ।
तपाईँहरूलाई अरू समस्या के छ दिदी यो ठाउँमा?
यो ठाउँमा बत्ती छैन हेर्नु, न मिल छैन, केही घट्टाको सुविधा छैन, न हस्पिटलको सुविधा छ, न यो केहीको सुविधा छ, केही छैन हेर्नु यो ठाउँमा।
छोराछोरी 4 घन्टा लाग्छ भन्नुभयो जान,
यहाँदेखि हस्पिटल लिनु 6 घन्टा लाग्छ हेर्नु, 6 घन्टा लाग्छ।
6 घन्टा। अनि साँझ छोरा आउँछ कि आउँदैन भन्ने तपाईँलाई चिन्ता पनि हुन्छ,
आउँछ कि चिन्ता हुन्छ। अब चैत वैशाखको यस्तो ढाँडो भैलो लाग्यो भन्नु, अब हल्ला रुख भाँचेर हडामा पऱ्यो कि कुनै ठाउँमा बाटोमा केही असिनाले सोप्यो कि के थाहा छ? अब कति मोबाइल दिने यो बच्चालाई, के मोबाइल दिने ल भन्नु?
लाइनको सुविधा पनि छैन।
के छ यहाँ? केही सुविधा छैन हेर्नु। भर्खर बत्ती अब भर्खर अहिले सालमा कोही को कहाँ हात पाउ जोड्यो, उही महावादी भया के भयो, हामीले ल्यायौँ भनेर ल भर्खर जोडिएको छ, भर्खर जोडिएको छ।
भर्खर जोडियो। धेरै समस्या छ, हस्पिटल पनि समस्या छ यो ठाउँमा है।
हस्पिटलमा पनि धेरै समस्या छ भाइ, यहाँ केही छैन यो ठाउँ।
तपाईँ हिजो छोरालाई हस्पिटल लिनुभयो,
हिजो छोरा राति यहाँ स्कुलबाट आउँदाखेरि राति पेट दुखी बाटोमै झेप्टिएर मेरो भाग्यमा मेरो दशामा भएर मात्रै सुविधामा हिजो मैले छोराको मुख जिउँदो भेटाएँ हेर्नु। अब बाटो बाटो सुत्या, यो बाटोमा तपाईँ आउँदाखेरि मात्रै भेटाउनु भयो त, जस्तै एउटा कुरा होइन, अब भेटाउनु भयो, कोही पनि आएन भने मेरो छोरो उहीँ बस्यो गाउँतिर सोन्जेमा त, अब म आयो सोन्जेमा त ल भन्नु, तपाईँ सुन्नुहुन्छ? अब म कहाँदेखि सोध्ने?
तपाईँलाई 6 घन्टा लाग्यो, त्यहाँ जान कति खर्च हुन्छ दिदी? बस्न खान त लाग्छ होला नि।
बस्न खान 10,000 11,000 नभए कसरी जाने? त्यति पैसा नहुँदासम्म नगए हुन्छ। अब बिहा हिजो गएको 10,000 रुपियाँ छैन मसँग अहिले। अब औषधि ल्याएँ, यही लिएर हेर्ने।
सानो उपचार गर्न पनि
अब यो के छ?
यति औषधि ल्याउनु भयो, 10-11 हजार सक्यो।
यही औषधि हाल्यो, 2000 रुपियाँ हाल्यो, एउटा टाटो पायो, अरू के पाइएको छ? ल ए यति मात्रै पाइएको छ।
पीडा छ तपाईँहरूलाई।
धेरै पीडा छ, यो केही सुविधा छैन हेर्नु यो ठाउँमा।
कतिपय मान्छेहरूले भन्ने गर्नुहुन्छ, हामी धेरै पटक चाहिँ कालिकोट जिल्लाका सान्नी त्रिवेणी गाउँपालिका वडा नम्बर 2 मा पनि हामी 3 पटक राहत लिएर आएका थियौँ र यो पटक तपाईँहरूको माझमा हामी तपाईँको वडामा आएका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ हामीलाई सहयोग गर्ने सहयोगीदाताहरूलाई?
सकेपछि भगवान कोही दाताले सहयोग दियो भनेपछि कुनै हस्पिटल छैन नजिकमा, अब केही सुविधा छैन, न यहाँ मिलको सुविधा छ केही छैन। कसै दाता भगवान कसैले फर्केर दिएपछि नै त्यही छ।
हस्पिटलको सुविधा भइदिए हुन्थ्यो भन्न चाहनुहुन्छ।
हस्पिटलको सुविधा भइदिए भए, मूल पिन्ने पिसेर खाने सुविधा भइदिए भए हुने थियो भन्ने आशा छ। अरू के छ यो ठाउँमा? अब धेरै छ, अरू के छ यो ठाउँमा?
कर्णालीको पीडा धेरै छ
केही पनि छैन हेर्नु। कसैले आउँछन् अब नेताहरू भोट माग्न, अब यो त सबै हामीले सुविधा गर्छौँ, तपाईँको बच्चाकै सुविधा पाउँदैन र पाउँछ दिन्छौँ भन्छन्। अब अस्ति यो छापलाई आ तेरो पार्टीले हारिदियो, के दियो ल अब भने कि भनेन ल हेर्नु, त्यस्तो भने।
त्यस्तो भन्छन् है।
अब यी त
अनि हजुर आँखाबाट आँसु भरि झार्नुभयो, तपाईँ रुनुभयो, तपाईँलाई पीडा भएर रुनु भएको छ।
पीडा भयो, एकदम पीडा भयो मलाई। अब हिजो हेर्नु एउटा ठाउँ गएर पैसा मागेर ल्याएर उही पैसा लिएर म त्यहाँ फालेर आएँ हेर्नु। अब सुविधा भइदियो त मैले यो ठाउँमा लगन गर्न, बेलुका म खाना खान, बेलुका सुन्न भन्नु। अब के छ अहिलेसम्म मैले खानै खाएको छैन।
राम्रोसँग खानै खानु भएको छैन, मलाई के हुनुपर्छ?
अब भातहरू कहाँ यहाँदेखि उता गएर 2000 3000 रुपियाँ हालेर चामल किनेर ल्याएर खानु पर्यो, के पाइन्छ यहाँ?
3000 तिर्नुपर्छ,
3000 तिर्नुपर्छ भाइ, यहाँ के पाइन्छ चामल?
25 केजीलाई 3000।
3000 रुपियाँ तिर्नुपर्छ। अब जस्तै कसैको जागिर होला, कसैको केही भयो त उइसन त के छ, जो जागिर छ उनको त अब कसै भत्ता पनि आयो भन्छन्, उनको पनि चामल खानु सजिलो छ। हामी गरिबलाई के को चामल खानु सजिलो छ भाइ यो ठाउँमा? ल 3000 रुपियाँ हाल्नु पर्यो, एक कट्टो चामल ल्याउनु पर्यो, कति दिन खाने? चारवटा मेरा केटाकेटी छन् भन्नु, दुईवटा घर परिवार छन्, ल त्यो तिनकन अब त्यो एक कट्टो चामलले कति दिन पुग्छ?
यति समस्या छ यो ठाउँमा है।
यहाँदेखि अब चामल ल्याउनु पनि वल्लो दोकानदेखि पल्लो दोकान जानुभयो भने एउटा सुविधा हो, त्यो पनि छैन। अब 4 घन्टा लगाएर चामल लिएर जानुपर्छ, 4 घन्टा हिँडेर जानुपर्छ, 4 घन्टा हिँडेर गएर चामल लिएर आउनुपर्छ।
4 घन्टा हिँडेर जानु पर्यो
त्यसमा पनि चैत वैशाखको ढाँडो भयो, कुनै चिज केही आएन भने पछि त सुविधामा घर पुग्यो, नत्र ज्यान कहाँ छ कहाँ छ के थाहा छ। ल यो खोला बाउलियो भने भाइ म कसरी घर जाने ल भन्नु।
त्यस्तो छ। ती तपाईँहरूको ठाउँमा छाउपडी भन्ने हुन्थ्यो नि, जो महिलाहरू महिनावारी भएको बेलामा जुन छाउ प्रथा छाउपडी भन्ने राख्ने हुन्थ्यो, त्यस्तो छ कि छैन तपाईँहरूको अहिले ठाउँमा?
छाउपडीको त उल्का छ हेर्नु, अझै पनि छ।
उल्का छ, अझै पनि छ।
छुइपडी यहाँ घर बस्नु हुँदैन, अलिक टाढै बस्छ भन्ने अझ पनि चलन छँदैछ। ल धन्यवाद।
धन्यवाद।